फेरि पनि स्वागत छ सबैजनालाई यो विकली एनालाइसिस भिडियोमा। र यो भिडियोमा चाहिँ हामी रिक्याप गर्छौँ प्रिभियसली के भयो र अब के हुनसक्छ भनेर। र तपाईँहरूलाई मैले एउटा ओभरभ्यूमा भन्ने हो भने यो विक एकदमै चाहिँ नराम्रो भएको छ मेरो लागि चाहिँ। जस मेरो यो विक चाहिँ एउटै विन भएन, सबै लसै मात्र भयो। र तपाईँहरूले यहीँ पनि हेर्न सक्नुहुन्छ हाम्रो विक कहिलेदेखि सुरु भयो भने जस्तै यहाँदेखि सुरु भएको होइन, यहाँदेखि सुरु भयो। त्यसपछि यहाँनिर हेर्नु एकदमै के छ भने कन्सोलिडेसन छ क्या होइन, हेर्न सक्नुहुन्छ नि, त्यस्तो खासै मुभ भएन यसमा हेर्नुहुन्छ भने। र युएसडी सिएचएफ हेर्नुहुन्छ भने पनि खासै त्यस्तो मुभ भएन क्या, हेर्न सक्नुहुन्छ नि त आफै पनि। यहाँनिर हेर्नु मन्डे यहाँदेखि हेर्नु त ल, लगभग यही रेन्जमा त बसिरह्यो क्या। अब के छ भने हामी जस म चाहिँ रिसेन्टली अब यस्तो साइडवेज मार्केटमा के छ भने जसले चाहिँ कुनै पनि ट्रेन्ड हेर्दैन होइन, जस्तै उही ट्रेन्डमा पनि ट्रेड लिने र काउन्टर ट्रेन्डमा ट्रेड लिनेहरूलाई चाहिँ फेरि यस्तो साइडवेज मार्केट एकदम राम्रो हुन्छ, उहाँहरूको लागि एकदम राम्रो हुन्छ। तर एज अ म चाहिँ एउटा ट्रेन्ड फलोइङ स्ट्रेटेजी फलो गर्ने भएकोले चाहिँ मेरो यो विक चाहिँ एकदमै नराम्रो गयो। तपाईँहरूलाई मैले कहाँ कहाँ ट्रेड लिएँ त्यो सबै कुराहरू देखाउँछु होइन। मैले तपाईँलाई प्रिभियसली यो युएसडी सिएचएफमा भनेको थिएँ, मैले प्रिभियसली तपाईँलाई भनेको थिएँ मार्केट बुलिस भइसकेको छ होइन, मार्केट बुलिस भइसकेको छ, एउटा कुनै यहाँनिर फेभरली ग्यापमा रियाक्ट गरेर माथि मार्केट गयो भने हामी लिन सक्छौँ भनेर मैले यहाँ भनेको थिएँ। र त्यस्तो खासै केही पनि भएन होइन। अनि त्यसपछि मैले हेर्ने भने हामी बुलिस नै छौँ है, म यहाँनिर कहिले बेरिस भएको छुइनँ यसमा, म बुलिस नै थिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ यत्रो यहाँनिर यो फेभरली ग्याप छ, फेभरली ग्यापमा प्राइसहरू आएको पनि छ, तर यहाँनिर मलाई इन्टर गर्नको लागि कुनै पनि त्यस्तो ठाउँहरू भेटिनँ मैले। र मैले एकैचोटि हिजो फ्राइडे मात्रै यहाँनिर इन्टर गर्ने ठाउँ भेटेँ। कहाँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो स्विप छ जुन प्रिभियस डेको होइन, थर्सडे भनेपछि प्रिभियसको यो लो लिएर मार्केट माथि गयो होइन। अनि यो हेर्ने हो भने यो मिड नाइटमा भइसकेको थियो, मिड नाइटमा यो मार्केटको सिफ्टहरू हामीले दिइसकेको थियो। त्यसपछि मैले चाहिँ यहाँनिर पनि के एउटा सिनेरियो हेरेँ र यहाँनिर हेर्ने हो भने यहाँनिर एसियन रेन्ज लिएको छ है, एसियन रेन्ज यहाँनिर लियो होइन, यो एसियन रेन्ज हुन्छ र यहाँ लिक्विडिटी लियो। त्यसपछि मार्केटको सिफ्ट मलाई यहाँनिर दियो है होइन। त्यसपछि मैले एराउन्ड यहीँनिर कतै इन्टर गरेको थिएँ होइन, यहाँ एराउन्ड मैले इन्टर गरेको थिएँ। यो मेरो एउटा लस भयो यो युएसडी सिएचएफमा एउटा यो लस मलाई हिजो भयो र एउटा यहाँनिर लस भयो भनेपछि अब अर्को भनेको युरो युएसडीमा मलाई दुई ठाउँ लस भएको छ। तपाईँलाई म यसको पनि 4 आवरको सिनेरियो देखाउँछु। अब यहाँनिर के देख्न सक्नुहुन्छ भने मार्केट यहाँनिर फेयर भ्यालु ग्यापमा आएको छैन, यो हेर्नु एउटा फेयर भ्यालु ग्याप छ, त्यो फेयर भ्यालु ग्यापमा आएर यहाँनिर डिरेक्सन दिएर भनौँ यहाँनिर फेयर भ्यालु ग्यापमा आयो। त्यसपछि म मेरो इन्ट्री टाइम फ्रेममा छिरेँ। त्यसपछि हामीले के देख्न सक्छौँ भने यहाँनिर मार्केट सिफ्टहरू भएको छ। म चाहिँ यो तोड्ने भन्दा पनि यो भन्दा पनि यो हेर्दै थिएँ, तर यो पनि त्यस्तो कन्भिन्सिङले ब्रेक गरेन, त्यही भएर म चाहिँ अब यही नै ब्रेक गर्ने वेट गरिरहेको थिएँ। यो ब्रेक गरिदियो, ब्रेक कहिले गरिदियो 3:15 गरिदियो। त्यसपछि मैले अर्डर एराउन्ड यता राखेर स्टप लस यहाँ राखेको थिएँ होइन। त्यहाँनिर रिएक्सन त दियो, एउटा राम्रो रिएक्सन दियो सर्टेन एउटा, तर यहाँनिर एउटा के न्युज आयो, त्यसपछि मार्केट माथि गयो र इभेन्चुअली मलाई यहाँनिर लस दियो। यो मेरो विकको पहिलो लस भयो। त्यसपछि हिजो फ्राइडे पनि एउटा लस भएको छ। मैले यहाँ किन इन्टर लिएँ त्यो कुरोहरू अब तपाईँलाई देखाउँछु म। जस्तै यो ठाउँबाट 4 आवरको फेयर ग्यापबाट यो रियाक्ट गरेर मार्केट आइसकेको थियो, मार्केट रियाक्ट गरेर आइसकेको थियो है। म चाहिँ यहाँनिर इन्ट्री गर्ने कोसिस गरिरहेको थिएँ, तर मैले इन्ट्री गरिनँ किनकि रिसेन्टली यो जुन फेयर भ्यालु ग्याप छ यसलाई रेस्पेक्ट गरेको छैन, माथि क्लोज गरेको छ। त्यही भएर म चाहिँ इभेन्चुअली यो ब्रेक दिन्छ, त्यसपछि अरू कुनै यहाँनिर केही फर्म हुन्छ फेयर भ्यालु ग्याप, अनि त्यहाँ आज रियाक्सन दिन्छ अनि म इन्टर गर्छु भनेर बसिरहेको थिएँ। त्यस्तो केही पनि भएन। तर जुन थर्सडे हेर्ने हो भने थर्सडे चाहिँ के भयो भने यहाँनिर जुन एउटा माथि निकै माथि मुभ भयो, यो माथि माथि मुभ भयो र यहाँनिर प्रिभियसको वेनसडेको भन्दा पनि यो एसियनको चाहिँ रेन्ज यहाँनिर लिएछ होइन। त्यसपछि मैले हिजो फ्राइडे हेर्दाखेरि लगभग यो बनिसकेको थियो, यस्तो भएको थियो होइन। मार्केट यो माथि आयो, सब तपाईँको अगाडिको यो एसियनको रेन्ज लिएर एकदम सार्प मार्केट पनि गएको थियो। त्यसपछि मैले हिजो शुक्रबार एराउन्ड मैले यहाँनिर ट्रेड लिएँ यो होइन, यहाँनिर ट्रेड लिएर मैले 1:2 यो टार्गेट गरेको थिएँ, तर मार्केट यस्तो भयो, लस भइदियो क्या। यो तिनवटा लस लगभग मलाई यो विक भयो, एउटा यो, एउटा यहाँनिर र अर्को युएसडी सिएचएफमा।
र अब अहिले हेर्ने हो भने र अहिले अब 4 आवरमा हामीले हेर्ने हो भने अहिले बायस के छ त मेरो भन्दाखेरि अहिले यहाँनिर एकदम कन्फ्युजिङ छ मेरो बायस होइन। मार्केट हेर्ने हो भने म अझै पनि बेरिस नै छु है, हुन चाहिँ हेर्नु, किनकि यो फेयर भ्यालु ग्यापबाट रियाक्ट गरेर मार्केट पनि आएको छ। र कसैले यो स्विप गरेर मार्केट माथि जाँदैछ भन्नुहुँदैछ होइन, भन्नुहुन्छ भने त्यो पनि ठिकै छ, तर मलाई बुलिस हुनको लागि चाहिँ यसको माथि क्लोज गरिदिनु पऱ्यो मार्केटले, तर क्लोज गरेन भनेपछि म स्टिल पनि बेरिस नै छु। युएस तपाईँको युरो युएसडीमा अझै पनि बेरिस नै छु भने युएसडी सिएचएफमा हेर्ने हो भने चाहिँ म अलिकति बेरिस भइसकेँ। किन भन्दाखेरि यो फेयर भ्यालु ग्यापको मुनि यो क्लोज गरिदिइसक्यो होइन, यो क्लोज गरिदिनेदेखि पनि मैले यहाँनिर इन्टर गरेँ, तर यतिले मात्र पनि म बेरिस हुन जस्तै एउटा कन्फर्मेसन मात्र भयो नि त यसको पनि, तर कुनै पनि लोको मुनि डिस्प्लेसमेन्ट दिएको थिएन नि त यहाँनिर। तर यहाँनिर चाहिँ के देख्छु भने यसको मुनि क्लोज चाहिँ भयो, तर यो लो छ जुन यो स्विप एकछिन स्विप गरेर बनेको यो जुन लो छ सर्ट टर्म लो, यसको मुनि डिस्प्लेसमेन्ट दियो क्या। डिस्प्लेसमेन्ट मात्र होइन, डिस्प्लेसमेन्टमा एउटा फेयर भ्यालु ग्याप पनि फर्म भएको छ भनेपछि यसमा चाहिँ म बेरिस छु। युरो युएसडीमा चाहिँ फेरि म बेरिस नै छु भनेपछि सिनेरियो हल्का यहाँ मिलेन भनेपछि हामीले के देख्न सक्छौँ भने अहिले मार्केटमा एकदम न्युट्रल फेजमा छ क्या, हामी डिसाइड गर्न सकिरहेको छैनौँ, भनौँ मैले चाहिँ डिसाइड गर्न सकिरहेको छुइनँ म बेरिस हुने कि बुलिस हुने भनेर। र ओभरअल मैले मेरो रुल्स फलो गर्ने, मेरो एनालाइसिस फलो गर्ने हो भने यो स्टिल बेरिस नै छ मेरो लागि चाहिँ, किनकि कुनै पनि तपाईँको बुलिस सिनेरियोलाई रेस्पेक्ट गरेर कुनै पनि अर्डर फ्लो फलो भएको छैन यहाँनिर। सोमबार वा भनौँ अर्को विक यसको माथि क्लोज दिन्छ भने म बुलिस हुन्छु यसमा। युएसडी सिएचएफमा चाहिँ म बेरिस भइसकेँ, किनकि मलाई यहाँनिर सिनेरियो दियो होइन, कन्टेक्स्ट दियो भन्छ नि, हामीले कन्टेक्स्ट हेर्नुपर्छ भन्छ नि, त्यो हेर्दाखेरि चाहिँ यो म बेरिस भइसकेँ। त्यही हामीले यहाँनिर युरो युएसडीमा हेर्ने भने चाहिँ त्यस्तो कुनै पनि हामीलाई सिनेरियो छैन बुलिस हुने। तर यदि अर्को विक यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर अनि एउटा बुलिस क्यान्डल बनेर क्लोज दिन्छ भने अनि म यहाँ बुलिस हुन्छु र बाइङ हेर्छु, होइन भने म युरो युएसडी पनि सेलै हेर्छु र युएसडी सिएचएफमा पनि म सेलै हेर्छु अर्को विक। होइन भने म के गर्छु भने यसमा मलाई यहाँनिर कन्फर्मेसन दिइसक्यो, म युएसडी सिएचएफमा सेल हेर्छु र युरो युएसडीमा चाहिँ म एकदम न्युट्रल बस्छु जबसम्म मलाई क्लियर सिनेरियो हुँदैन मार्केट बुलिस छ कि बेरिस छ भनेर। अहिले म बेरिस त छु, तर पनि हामीले युएसडी सिएचएफ हेर्ने भने चाहिँ त्यो बेरिस छ, त्यो बेरिस छ भने यो पनि बेरिस हुन सक्दैन, हामी त्यो एउटा कुरा बुझ्नुपर्छ। त्यही भएर युरो युएसडीमा चाहिँ म अलिकति कन्फर्मेसनको लागि बस्छु र म यहाँ चाहिँ न्युट्रलै छु। यो माथि क्लोज गर्छ भने मात्र म बुलिस हुन्छु र इन्ट्रीहरू हेर्छु। यदि यसकै मुनिहरू आयो अनि यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन, यसको मुनि क्लोज गरिदियो भने अनि म फेरि सेल हेर्छु। मैले यहाँनिर ट्रेड गर्नको लागि, बाई गर्नको लागि यसको माथि क्लोज हुनु पऱ्यो, सेल गर्नको लागि यो फेयर भ्यालु ग्यापलाई डिसरेस्पेक्ट गर्नु पऱ्यो, यो फेयर भ्यालु ग्याप फिल गर्नु पऱ्यो, अनि मात्र यहाँनिर ट्रेड लिन्छु भने युरो युएसडी जस्तै युएसडी सिएचएफमा चाहिँ म यो फेयर भ्यालु ग्यापमा आएपछि यदि मेरो ट्रेड बन्छ भने म यहाँ ट्रेड लिन्छु र म चाहिँ यहाँ बेरिस भइसकेँ भने यहाँ चाहिँ म स्टिल बेरिस न बुलिसमा केही पनि छुइनँ, यहाँ म अहिले यहाँ न्युट्रलै छु अहिलेको फिलहालको लागि। तर ओभरअल हेर्ने हो भने मेरो साइड चाहिँ अहिले ओभरअल मेरो एनालाइसिसले, मेरो जुन चार्टको एनालाइसिस चाहिँ बेरिस नै छ भनिरहेको छ, तर पनि हामीले ओभरअल सिनेरियो हेर्ने हो भने चाहिँ त्यस्तो कन्फर्म बायस छैन यसमा। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.